गणितीय दृष्टिकोणले हेर्दाखेरि पनि अहिले ओली धेरै बलियो छन्, जो कुरो शेरबहादुर देउवाले पनि मानिसक्यो।
यसलाई चाहिँ कुनै शक्तिले मिलाइरहेको छ, यो तिनवटा शक्तिलाई भन्ने कुरा गर्छन्, त्यो होला?
यो नोटले मिलाएको छ। नेपाली काङ्ग्रेसलाई ठुलो रकम केपी शर्मा ओलीका चाहिने मतलब के भनेदेखि निकटतम चाहिने मतलब उद्योगपतिले लगेर दिएको छ, ग्रुपले त्यो पनि दिएकै छन्। नभए त्यो लाटो मान्छे चुप्प लाएर बस्छ? 1 अरब 2 अरब पार्टीलाई दिने, अनि पार्टीले उसलाई सांसद बनाउने, अनि सांसद बनिसकेपछि आफ्नो अनुकूल कानुन बनाउने र भट्टाभट चाहिँ पैसा कमाउने। पुँजीपति दलाललाई साथ लिएर हिँड्ने राजनीतिक तत्त्वको समाप्त गर्नुपर्छ। यो कुरो तपाईँ जान्नु पर्यो। लाज हुँदैन, नाटक छोड्दैन, लाज हुँदैन, शरम हुँदैन। यो विश्वमा अरू राजनीतिज्ञ छैनन्, अरू देश छैन, अरू राष्ट्र छैनन्, हामी जस्ता बुद्धिजीवी छैनौँ। अदालतलाई च्यालेन्ज गरेको होइन, अदालतको मानहानि गरे होइन। अदालतले तुरुन्तै चाहिँ मतलब के भने तुरुन्त थुना राखेर चाहिँ बादललाई र चाहिँ मतलब के भने कारवाही गर्नुपर्छ। बादललाई पठाउने प्रधानमन्त्री ओलीलाई पनि कारवाही गर्नुपर्छ र सरकारलाई चाहिँ मतलब के भने एउटा नीतिहीन बनाउनु, अवैधानिक चाहिँ घोषित गराउनुको लागि पनि रेशम चौधरीलाई छोडाउनुपर्छ भन्ने पहिलो माग गरे। रेशम चौधरीलाई चाहिँ नछोडाइकन हुँदैन भन्ने विषयमा त्यो सरकारमा चाहिँ जो मेसेज चाहिँ जान्छ नि त्यसले सरकार आफू विक हुन्छ, त्यो थाहा छैन सरकारलाई। जबकि त्यो कुरो चाहिँ जानकारी नभएर गृहमन्त्रीलाई चाहिँ सडकमा पठायो भने यहाँभन्दा मतलब के भने अल्पबुद्धिको मान्छे को हुन्छ भन्नुहोस् न। यत्रो सरकार चलाएको मान्छेको बुद्धि नै रहन्छ, नैतिकता भन्ने हुँदो रहन्छ। राजनीतिमा जे गरे छुट रहन्छ।
दाउपेच भन्दा पनि आशीर्वाद पनि त काम गर्दो रहेछ नि सर।
आशीर्वाद त कसको आशीर्वाद छ र अहिले ओलीलाई कसैको आशीर्वाद छैन।
छैन?
महन्त ठाकुरले तपाईँको चाहिँ नि मतलब के भने सरकारलाई विक बनाएर कम्युनिस्टलाई छेदविच्छेद गर्ने नीति अन्तर्गत आइरहेका छन् कि यो कुरो एमाले बुझेको छैन। महन्त ठाकुर भनेको भारतको एउटा विङबाट चलेको चाहिँ तत्त्व हो। नेपाली काङ्ग्रेसलाई लात मारेर फाल्यो यार, मतलब के भनेदेखि गिरिजा प्रसादको टाइममा।
महन्त ठाकुरको चाहिँ भ्रष्टाचारको आँकडा छैन भन्ने सुने मैले, हो त्यो?
होइन, व्यक्तिगत रूपमा देखिन्न, तर पार्टीको लागि त उनले भ्रष्टाचार मात्र होइन देशै पनि बेच्छन्। फेरि अब बेच्दैनन् त, नबेच्ने भए तपाईँको चाहिँ काङ्ग्रेसलाई उनले लात मार्नुहुन्थ्यो।
देशै बेच्छन्,
मूर्ख,
चेक हुँदैन क्यास चाहिन्छ भन्दै बालुवाटार गयो होइन त क्यास लिन,
कस्तो मूर्खता भने, कस्तो मूर्ख। चेक र क्यासको कुरा हो राजनीतिमा।
तर बोलेका हुन् नि त, शब्दै त्यही हो।
बोलेका हुन् नि, बोलेकै छन् नि, हामीसँग रेकर्डै छ नि। अरबौँ अरब कहाँ खर्च गर्छ त्यो त भोलि अर्को सरकार आएर जब छानबिन गर्छ तब थाहा हुन्छ कि वास्तवमा कति मिसयुज गरिरहेको छ सरकारी।
चेपुवामा चाहिँ प्रचण्ड मात्रै परे जस्तो लाग्यो है लास्टमा गएर।
चेपुवामा अहिले तपाईँको केपी शर्मा ओली नै परिरहेको छन्। अन्तमा तपाईँको काङ्ग्रेसले केपी शर्मा ओलीलाई फायर गर्छ। भोलि शेरबहादुरले के भन्छ, अब मैले त गर्न खोज्या हो केपीजी, तर साथीहरूले मानेन, म के गरौँ भन्ने चाहिँ सिद्धियो। जतिसुकै कडा हुन्, जतिसुकै बठाइ गरून्, जतिसुकै पैसा लगाउन्, अन्त त मतलब केपी शर्मा ओली चाहिँ नि विक हुँदैछन्। र यो बठ्याइ कोठाभित्र चल्ने बठ्याइ यो राज्यमा चल्न सक्दैन। कागभन्दा कोइले बाटो, कोली भएन ओली बाटो, तर त्यो कागभन्दा कोइली बाटो हुँदा हुँदै पनि तपाईँको चाहिँ कोइलीले चाहिँ मतलब के भने सफलता पाउन सक्दैन।
दर्शकबिन नमस्कार, PNP खबर.कमको यो श्रृङ्खलामा भ्रष्टाचार विरोधी अभियन्ता, साहित्यकार तथा विश्लेषक भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNP खबर.कममा।
हस्, धन्यवाद, नमस्कार।
आज रङहरूको चाड होलीको दिन होइन, यहाँलाई, यहाँको परिवारलाई र समस्त हाम्रो हेर्नुहुने दर्शकहरूलाई होलीको विशेष शुभकामना दिन चाहन्छु सर।
होली हस्, मेरो पनि शुभकामना छ। यो हिन्दूको महान चाड हो होली, जसलाई हामी फागु भन्छौँ अथवा फागु पूर्णिमा। र यो फागु पूर्णिमाको विशेष के महत्त्व छ भने यो प्राकृतिक रूपमा यो आजको दिन नयाँ वर्ष हो कि हामीले वैशाख 1 गतेलाई नयाँ वर्ष भन्छौँ। अब नेपाल सम्बतले तपाईँको चाहिँ नि कार्तिकको चाहिँ नि के अरे परेवा, शुक्ल परेवा है लाई नयाँ वर्ष भन्छ, जसलाई चाहिँ महपूजा भनिन्छ।
महापूजा।
त्यही दिनलाई चाहिँ उनीहरूले नयाँ वर्ष भन्छ। र विभिन्न मतलब के भने अब जनवरी तपाईँको चाहिँ अब यो माघमा आएर चाहिँ नि उता क्रिस्चियनहरूको चाहिँ नि नयाँ वर्ष हुन्छ। तर वास्तवमा नयाँ वर्ष चाहिँ यो फागुनको पूर्णिमा हो कि। यो कुरो कसैले कतिले बुझ्या होलान्, कतिले नबुझ्या होलान्, तर म के दोहोऱ्याउन चाहन्छु भने यो नयाँ वर्ष हो, नयाँ वर्षको शुभकामना। यो प्राकृतिक नयाँ वर्ष हो। जब पालुवाहरू चाहिँ नि बढ्ने समय पनि यही हो, सुकेका रुखहरू पनि मुर्झाएर चाहिँ गइसकेका रुखहरू पनि पालुवा चढ्छन्। र यो उमङ्ग हेर्नुहोस्, अहिले न जाडो छ न गर्मी छ, कति आनन्दमय छ। त्यस कारणले पनि यो फागु पूर्णिमा एउटा हिन्दूहरूको रमाइलो चाड बन्न गएको कारण पनि त्यो हो। यसको धार्मिक पक्ष छन्। होलिकाको विषयमा मतलब के भने भनिन्छ, होलिकालाई चाहिँ नि यहाँ मतलब के भने जिउँदै मतलब के जलाउन खरी मतलब होलिकाको चाहिँ कथाहरू हामीले चाहिँ नि सुन्न पाउँछौँ। हिरण्यकश्यपको छोरी। त यी बेग्लै यदि कहावत छन् अथवा पुराण छन्, तर त्यसमा पनि पछि आएर कल्चर डेभलप भयो, यो संस्कृति नै डेभलप भयो हिन्दूहरूको, मतलब भारतको भन्न भएन, जति हिन्दू छन् सबैले। र काठमाडौँमा चाहिँ नि हिन्दू र बौद्ध दुवै चाहिँ नि मतलब के भने सम्प्रदायले यसलाई स्वीकार गरेको छन्। जस्तो काठमाडौँमा पनि तपाईँको बौद्ध मार्गीमा वज्रयान चाहिँ नि मतलब के भने पकड लिएको हुनाले वज्रयान बौद्ध मार्गीले शैवलाई नि मान्छ र शैवका सम्पूर्ण चाहिँ संस्कृतिलाई नि मान्ने भएको हुनाले यो चाहिँ नि तपाईँको चाड काठमाडौँ उपत्यकामा बस्ने बुद्धिस्टहरू र शैवहरू र हिन्दूहरूको चाहिँ नि महान चाड हो र त्यसको लागि म पहिलो प्रथम त शुभकामना दिन चाहन्छु।
ओके भरत सर, अब यहाँ मैले अघि भने जस्तै भ्रष्टाचार विरोधी अभियन्ता लामो समयदेखि भ्रष्टाचारको विरोधमा विभिन्न एक्सनहरू लिँदै आउनुभएको व्यक्ति होइन। म अलिकति यो भ्रष्टाचारको सन्दर्भका प्रश्नहरू पनि आज लिएर आएको छु होइन।
ठिक छ, ल्याउनुहोस्।
यो क्रोनिक क्यापिटलिजम चाहिँ बढ्यो भन्छन् होइन, दलाल पुँजीवाद, त्यही भन्दा ठिक होला होइन क्रोनिक क्यापिटलिजम?
अब त्यो दलाल पुँजीवाद भन्नाले कम्युनिस्टहरूको बोली हो यो। कम्युनिस्टहरूले चाहिँ नि मतलब के भने प्रयोग गर्ने भाषा हो, अरूले दलाल अथवा पुँजीवाद भन्दैनन् है, पुँजीवाद भन्छन् तर दलाल भन्दैनन्। अब दलाल र पुँजीवाद साम्राज्यवाद जोड्ने चाहिँ यो कम्युनिस्टहरूको चाहिँ यो मतलब के भने भाषा हो, जुन भाषाले चाहिँ नि अलिक तल्लो स्तरका मान्छे अलिक गरिबलाई चाहिँ चाँडो चाहिँ नि मतलब क्याच गर्छ उनीहरूको मस्तिष्कमा र त्यही तिन चारवटा शब्दले नै त्यो मान्छेमा लाई परिवर्तन गराउने यिनीहरूसँग शक्ति भएको हुनाले पनि यो दलाल पुँजीवाद मतलब साम्राज्यवाद टट्टुहरू आदि इत्यादि यो सबै।
नेपालीमा के होला बेस्ट क्रोनिक क्यापिटलिजमलाई बेस्ट के भन्न सकौँला हामीले?
Chronic
Chronic capitalism.
Chronic capitalism त अब क्यापिटलिजमलाई क्रोनिक त भन्न मिल्दैन। हेर्नुहोस्, क्यापिटलिजम त क्यापिटलिजम नै हो, किनभने मान्छे जन्मदै नै मतलब के भने एउटा के उद्योग गर्न, मतलब के भने बुद्धि विकास गर्न, समृद्धि गर्न र धेरै अनाजहरू फलाउन, धेरै उद्योग धन्दा गर्न र किनभने जीवनको विकास सँगसँगै तपाईँको चाहिँ जीवनसँग सम्बन्धित व्यक्ति सम्बन्धित तत्त्वहरू अथवा भौतिक आधारहरू पनि विकास गर्नु स्वाभाविक हो नि। जस्तो म खेतीको छोराको जन्मेर म खेतीमा चाहिन्छु भने म बढी से बढी अनाज उत्पादन गर्न चाहन्छु। मैले त्यहाँ चाहिँ तपाईँको चाहिँ नि मल खाद हालेर होस् वा अन्य केही गरेर होस्। र अब धेरै चाहिँ नि मतलब अल्छी पनि छन् गाउँमा, जसले मतलब कि खेत छ खेतमा गएर रोप्दैनन्, समयमा पानी लगाउँदैनन्, मल खाद दिँदैनन्, अनि एउटा खेत चाहिँ तपाईँको चाहिँ बाँझो रहन्छ, अर्को खेत चाहिँ मतलब के भने उर्वर हुन्छ र बढी चाहिँ अनाज यदि चाहिँ मतलब एकट्ठा हुन्छ भने त्यसलाई सामन्तीवाद त भन्न पाइएन। अनि काम नगर्ने, अनि त्यसपछि फेरि मतलब के भने पुँजीवादी भन्ने अथवा चाहिँ मतलब टट्टु भन्ने वा क्रोनिक चाहिँ पुँजीवाद त्यो भन्न मिल्दैन।
जस्तो
यो पुँजी सङ्कलन गर्नु भनेको त तपाईँको चाहिँ एउटा नैसर्गिक ऊ हो। जस्तो अब जस्तो मतलब मान्छेले नखाए पनि मतलब पुँजी सङ्कलन गर्छ, उसले खाँदैन, उसका छोराछोरीलाई छोडेर जान्छ है। जस्तो तपाईँको उदाहरण लिउँ त माउरीलाई, माउरीले तपाईँको चाहिँ मतलब के यदि चाहिँ त्यो मह सङ्कलन नगरिदिने हो भने उसको नेचरै त्यही हो, ऊ आफू खाँदैन तर नेचर उसको चाहिँ के भने सङ्कलन गर्नु। त्यो अब के त त्यो माउरी पुँजीवादी प्रवृत्तिको तपाईँको चाहिँ हो त? होइन नि, होइन, उसको नेचर हो।
होइन,
त त्यस्तै मान्छेको पनि नेचर के हुन्छ भने सङ्कलन गर्ने आदत हुन्छ, घर बनाउने, इन्डस्ट्री खोल्ने, धेरै खेती गरेर अनाज थुप्र्याउने होइन। अब यो एउटा अर्को एउटा वर्ग हुन्छ जसले चाहिँ म त कामै गर्दैन,
तर पैसा तर छ नि त भरत सर सुन्नु न, जति पैसा भए पनि मान्छे नमर्ने त कोही हुँदैन नि है, मृत्यु छ नि।
अनि त मृत्यु छ है त भने त तपाईँ आफै विचार गर्नुहोस्, श्रोता दर्शकहरूले पनि विचार गर्न सक्छन् कि वास्तवमा यो पुँजीवाद भन्नु अथवा क्रोनिक पुँजीवाद, अझ तपाईँ एउटा नयाँ कुरो ल्याउनु, क्रोनिक पुँजीवाद भन्नु भनेको त्यो पुँजीवादलाई लान्छना लगाउन खोज्नु हो।
जस्तो यहाँले भन्नुभयो कि कम्युनिस्टहरूले लगाउने यो चाहिँ आरोप हो होइन, क्रोनिक क्यापिटल दलाल पुँजीवाद चाहिँ होइन। तर केपी ओलीकै राज्यसत्ता आए पश्चात चाहिँ यो भाइनातावाद र आसेपासेवाद चाहिँ एकदमै धेरै भयो भन्छ नि, खासमा के हो?
अब छोड्नु त्यो यो केपी ओली भन्ने जन्तु भन्नुहोस् त, केपी ओली भन्ने मान्छे कम्युनिस्ट नै होइन। कम्युनिस्ट भएर यो अब अवस्था हुन्छ, कम्युनिस्टले यस्तो काम गर्छ, नचाहिने नचाहिने काम गर्ने हो, नचाहिने कुरो बोल्ने हो, झुटो कुरो बोल्ने हो, झुटो आश्वासन दिएर चाहिँ मतलब गर्दै जाने। उनी अहिले के भन्छन् भने मेरो पालामा जति चाहिँ समृद्ध नेपाल कहिले पनि भएको छैन भन्नुहुन्छ। के भने त्यो
आज त फेरि मेलम्चीको पानी आयो अरे नि त।
मेलम्चीको पानी उनले ल्याएको हो। कृष्णप्रसाद भट्टराईको टाइममा चाहिँ मतलब के अरे मेलम्चीको काम सुरु भएको हो। कृष्णप्रसाद भट्टराईले मर्ने बेलासम्म के भनेको थियो, मेलम्चीको पानी आउँछ आउँछ, त्यो नआइकन नेपालमा सुखै छैन, होइन भने यहाँ पानी खान नपाएर यहाँका चाहिँ उपत्यका मान्छे बस्छ, मैले त्यसको योजना गरेको छु भनेर उनले भनेका छन्। अनि त्यसपछिका सरकार सबैले गरेका छन्। अब चान्सले पो यिनको आयो त। अब त्यसो भन्ने हो भनेदेखि ऊ बिना मगरले पैसा पनि कमाइन्, मेलम्चीको चाहिँ मन्त्री पनि भइन्, उनले पनि भन्न सक्छिन्, तपाईँले भन्न मैले गरेँ हो कि तपाईँ त प्रधानमन्त्री, म त मन्त्री नै थिएँ भनेर भन्न सक्छन्। त्यसैले अब कसैले मतलब काम सुरु गरिसकेपछि मोटर चढ्दैमा पूर्व पश्चिम राजमार्ग चढ्दैमा मैले चाहिँ नि मतलब के गाडी चढे हिँडेँ भनेर चाहिँ भन्न मिल्छ? राजा महेन्द्रले बनाएको पूर्व पश्चिम राजमार्गमा हो, त्यस्तै हो। सुरु कसले गर्यो? त्यसपछि चाहिँ आज 27 वर्ष भइसक्यो भनौँ मेलम्चीको चाहिँ नि मतलब कार्य सुरु भएको र आज आएर चाहिँ कामयाब भयो। त्यो पनि कुन दिन पानी रोकिन्छ थाहा छैन, थाहा छैन। किन भन्नुहोस् न, त्यो यति लामो बाटो छ, तपाईँको 26 किलोमिटरको टनेल छ, त्यो 26 किलोमिटरको टनेलको कुनै पनि ठाउँमा चाहिँ ब्रेक हुनसक्छ भूकम्पको कारणले गर्दा, अरूले होइन। फेरि थिल त एकदम रद्दी ठाउँ छैन त्यो, तपाईँको राम्रो किसिमको बनेकै छैन।
थिलथिलो भएको ठाउँ पनि छ,
अरबौँ अरब रुपियाँ चाहिँ घुस खाएका छन्, कहाँबाट बन्छ राम्रो? अरबौँ रुपियाँ घुस खाएको छैन यसमा। हेर्नुहोस्, उहाँ एउटा त तपाईँको चाहिँ इटालियन प्रोजेक्टको चाहिँ ठेकदारै भागिसक्यो।
भाग्यो नि, घुस दिन नसकेरै भाग्यो होइन।
कैयौँ पैसा यहाँ तपाईँको अहिले 4 अरब 5 अरब रुपियाँ चाहिँ नि यो कटकिन्यार भन्छ नि, सब कन्ट्र्याक्टर, तिनीहरूलाई दिन बाँकी छ। अहिले तिनीहरूले भोलि चाहिँ मतलब के बगावत गर्न बेर छैन नेपाल सरकारको विरुद्धमा। त्यो त बगावत गर्ला, पुलिस समातेर लग्ला अथवा केही दिएला त्यो बेग्लै। यहाँ त तपाईँको प्रकृतिले पनि मतलब साथ नदिने अवस्था छ, त्यस्तो किसिमको कच्चा बनाएको छ कि। किनभने पहाडमा त जहिले पनि मतलब के भने ऊ हुन्छ। तपाईँको भएको मूल पानी तपाईँको यसपालि 72 सालको चाहिँ भूकम्पले मूल पानी चाहिँ तपाईँको चाहिँ के मूलको पानी सुकेको छ, कैयौँ ठाउँमा पानी खोलाहरू चाहिँ बग्न छोडेको छ।
व्यवस्थित भएदेखि त यही बागमती खोलाकै पानी खाएर पनि पुग्थ्यो होला है काठमाडौँका जनतालाई। अब व्यवस्थित
बागमतीको खोलाको पानीले त पुग्दैन थियो हेर्नुहोस्, किन हिउँदमा धेरै सानो आउँथ्यो। अब हाम्रो जीवनमा हामीले
पहिला तपाईँहरू सानो हुँदा पनि त्यो हिउँदमा चाहिँ सानै थियो त, हामीलाई अलिअलि याद छ कि बागमती निकै ठुलै थियो पहिला त, तर्न।
सानै सानै हुन्थ्यो, होइन, कन्टिन्यू चाहिँ नि हुन्थ्यो नै हेर्नुहोस् है। तर त्यहाँ पनि के भयो भने यो चन्द्र शमशेरको टाइममा त्यो सुन्दरी जलमा चाहिँ नि पानीलाई चाहिँ नि तपाईँको यो पावर हाउसमा ल्यायो नि, त्यसपछि पानीको फ्लो चाहिँ कम भएको। किन पानी यता मतलब के भने पावर हाउसमा प्रयोग हुँदाखेरि केही प्रतिशत पानी चाहिँ त्यहाँ चाहिँ नि नोक्सान गयो। र अब त्यसपछि पनि तपाईँको चाहिँ पानीलाई चाहिँ तपाईँको आउँथ्यो हिउँद, बर्खामा त धेरै ठुलो आउँथ्यो। यहाँ तपाईँको गोकर्णदेखि लिएर बागमती, यो तपाईँको बानेश्वर, यो शङ्खमूल सबै डुबाउँथ्यो, डुबाउँथ्यो।
बाढी आउँथ्यो नि
तपाईँको 11 सालमा त यहाँ कैयौँ चाहिँ घरहरू चाहिँ डुबायो, कैयौँ मान्छे मरे त्यही बागमतीले। हेर्नुहोस्, 11 साल, 2011 सालको कुरा गर्दैछु।
11 सालमा।
त्यसपछि पनि तपाईँको चाहिँ नि 18, 19, 20 सालमा पनि धेरै ठुला ठुला बाढीहरू आएर यो पुरा काठमाडौँ के बानेश्वरको फाँट चाहिँ डुबेको थियो, सिनामङ्गल र बानेश्वरको फाँट। त्यो त
अहिले छ नि भरत सर, जसरी करिडोरको नाममा नि प्रत्येक खोलाहरूको साइडमा होइन त्यो वाल लगाएर सडकहरू खोलिएको छ नि, खोलालाई एउटा सीमित होइन मापदण्डभित्र तोकिएको छ, अब 25-25 मिटर कति हो, त्यसरी गर्दाखेरि भोलि प्रकृति त हामीले रोक्न सक्दैनौँ होइन।
मा राखेको
त्यसरी पानी परेको खण्डमा, त्यो डुबान भएको खण्डमा ठुलो ऊ हुँदैन, क्षति हुँदैन।
सक्दैनौँ, ठुलो क्षति हुन्छ। त्यो कुरा चाहिँ नि मतलब सरकारले सोच्नुपर्ने हो। अब कहिले पनि त्यो सोच्ने सरकार आएन यो देशमा। हेर्नुहोस्, वास्तवमा बागमतीले मतलब के भने ओगटेको क्षेत्र चाहिँ नि उसलाई छोडिदिनै पर्थ्यो। धेरै ठुलो क्षेत्र छ, करिब करिब तपाईँको चाहिँ नि 500 मिटरसम्म चाहिँ बागमतीले ओगटेको छ। अहिले ल्याएर चाहिँ 30-40 मिटरमा ल्याएर सीमित गराउनु कहाँ 500 मिटर, कहाँ 30-40 मिटर हेर्नुहोस् है। अब वरपरको चाहिँ मतलब के भने जग्गाहरू सब भूमाफियाले खाए। अब तपाईँको धोबी खोला पनि त्यही हो। हेर्नु, धोबी खोला करिडोर भन्छ,
भूमाफिया मात्रै हो, नेताहरूले नि खायो नि।
नेता भूमाफियाकै नेता भन्नु, भूमाफिया भन्नु नि नेता हो, के फरक छ र भन्नुहोस् त? त्यही नेतृत्वमा गएर भूमाफिया।
एकजना जग्गा दलाली नै गर्ने र त्यो हाउसिङ गर्ने इच्छाराम तामाङ भन्नेलाई त 12 अर्ब घोटाला प्रकरणमा पनि उहाँ मुछिनु भएको रहेछ।
अब हेर्नुहोस्, इच्छाराम तामाङ भन्नेलाई मैले 1991मा एउटा साधारण स्टुडेन्टको रूपमा मैले चाहिँ नि सोभियत रुसको डालासमा भेटेको थिएँ। साधारण विद्यार्थी थिए बिचरा है।
ड्यालसमा, ड्यालस त कहाँ रुसको हो र, रुसमा पनि छ,
डालास होइन, पक्नुस् है, के अरे सोभियत रुसको
मस्को भयो
होइन, यो युक्राइनमा पर्थ्यो,
युक्रेनमा।
युक्राइनमा हो। अब त्यो एक्ज्याक्ट ठाउँ चाहिँ तपाईँको मलाई अलि बिर्सेँ।
त्यति बेला रुस टुक्रिएको थिएन।
रुस टुक्रिन सुरु गरेको थियो। टुक्रिन सुरु नगरी त हामी पस्नै पाएनौँ नि।
पस्नै पाउनु।
टुक्रिन सुरु गरिसकेपछि हामी अडिसामा मैले भेटेको तिनलाई र अडिसामा उनी साधारण एउटा विद्यार्थी थिए, पढाइसकेको पनि थिएनन्, सिभिल इन्जिनियर हुन् तिनी। र एउटा मतलब भनौँ न कम्युनिस्ट भएर दुःख पाएर कम्युनिस्टहरूको चाहिँ नि मतलब के भने कोठामा गएर पढेका हुन् होइन। तर काठमाडौँ आएर उनले के मिराकल के गर्यो भने एकदम चाहिँ म रुसमा पढेर आएको ठुलो मान्छे हुँ, यहाँ हुँ भनेर चाहिँ टाक टाक टुकटुक गरेँ, के गरेँ, सिभिलको नाममा कोअपरेटिभ खोलेँ, पैसा जम्मा गरेँ, त्यसपछि त्यही पैसा जग्गामा लगाएँ, जग्गाबाट फेरि अन्त लगाएँ, उता हाउसिङ गरेँ, त्यसपछि ब्याङ्क गरेँ, यस्तै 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 गरिकन सबलाई चाहिँ नि चकित पारेर उनी गएका छन्।
हाउसिङमा लगाए।
अब कहाँसम्म उनी अगाडि बढ्छन् मलाई थाहा छैन।
यो 12 अर्ब रुपियाँ हिनामिना भनेको छ नि, यो कुरा चाहिँ के हो भनेर?
यङ म्यान हुन्, त्यो मलाई थाहा छैन। यङ म्यान हुन् उनको। अब आजभन्दा 1991 को कुरा त तपाईँलाई गरिहालेँ, कति वर्ष भयो र? 30 वर्ष त भयो होइन, 28 वर्ष भयो। र उनको अवस्था मलाई त्यतिखेर थाहा थियो र अहिलेको अवस्था पनि हेरेको छु, मैले देखेको छु। कहिलेकाहीँ उनले फोन गर्छन्, हो भरत सर, मतलब हामी सबै सोभियत रुसमा तपाईँले भेटेका साथीहरू नि यहाँ ठुला ठुला मतलब के भने इन्डस्ट्रियलिस्ट छन्, तपाईँलाई थाहा छैन मतलब के भने सोभियत रुसबाट आएका मान्छेहरू भनेको सबै चिन्छु मैले भनेर भने नि उहाँलाई। र उहाँले पनि भन्नुहुन्छ, आउनु सर तपाईँलाई सबले चिन्छन् र हामीले नै गरेका छौँ यहाँ सबै कुरा भनेर भन्थे एक दुईचोटि फोनमा। त्यसपछि मसँग कन्ट्याक्ट भएको छैन। र अब उनले
ए त्यही त होइन, 12 अर्ब हिनामिना गरेको आरोप उहाँमाथि भन्ने कुरा। अब तपाईँ भ्रष्टाचारको
अब उनले हिनामिना नगरेको भए, उनले चाहिँ नि 1-2 अरब चाहिँ नि पार्टीलाई सहायता नगरेको भए सांसद किन बन्थे र? सांसद बनेर उनले दुईवटा काम गरे, एउटा ब्याङ्कर्स सांसद बने, ब्याङ्कलाई चाहिँ बढी से बढी फेसिलिटीहरू चाहिँ मतलब के कानुनहरू बनाएर बनाउन थाले। हेर्नुहोस् कति नराम्रो कुरा, हेर्नुहोस् त, 1 अरब 2 अरब पार्टीलाई दिने, अनि पार्टीले उसलाई सांसद बनाउने, अनि सांसद बनिसकेपछि आफ्नो अनुकूल कानुन बनाउने र भट्टाभट चाहिँ पैसा कमाउने। अब त्यहाँभन्दा ठुलो अनुकूल के मिलोस् त? तपाईँको डकैती हो नि बाबा, यो डकैती रोक्ने कसले? यही हो हामीलाई रुनु, बुझ्नु हो। हामी त धेरै कुरो जान्दछौँ, धेरै कुरो बुझ्दछौँ, धेरै मान्छेलाई भेटेका छौँ, हिजोको अवस्था थाहा छ, आजको अवस्था थाहा छ, भोलिको अवस्था के हुन्छ त्यो हामी प्रेडिक्सन गर्छौँ। बडो दुःख लाग्छ हामीलाई।
2.5 अर्ब रुपियाँ विद्युत प्राधिकरणको विद्युत महसुलको बक्यौता नतिरै घरमा चाहिँ एमालेको पार्टी कार्यालय सरेछ अहिले।
सञ्जय अग्रवाल होला, शिवम सिमेन्टको मतलब के भने अब अहिले चाहिँ मतलब के भने उनले त्यो कानुन बनाएर हुन्छ कि के बनाएर हुन्छ त्यो अब मिना लिने पक्षमा उनले काम गर्छन्। अब नेकपा नै चाहिँ बसिसकेपछि त्यहाँका चाहिँ मतलब कर्मचारीले पनि पैसा ताकिता गर्दैनन् र
त्यो 55 अर्बमा त 2.5 अर्ब यहाँबाट आयो भने त यस्ता धेरै अर्बहरू बिस्तारै आउँदै जान्थे नि।
धेरै अर्बहरू छन्, धेरै अर्बहरू छन्।
त्यो एमसिसी जस्तो
अब एमसिसीको त कुरा छोडिदिनुहोस् होइन, एमसिसी अहिले कुरा नगरौँ, चर्चा नगरौँ, एमसिसीको अर्कै प्रकरण छ।
होइन, बक्यौता त यहीँ रहेछ नि त तिर्नुपर्ने भनेको यस्ता।
छ त यस्ता बक्यौता त कति छन् कति छन्। प्रचण्डको चाहिँ नि मतलब घरपेटीले तिर्नुपर्ने बक्यौता कति छ? अब चाहिँ एमालेको चाहिँ नि मतलब के भने केपी शर्मा ओलीको घरपेटीले तिर्नु बाँकी देखिहाल्नु भयो है। अब हिजोसम्म यी अग्रवाल भन्ने मान्छेहरू टाउको लुगाएर बस्थे है,
अनि यत्रो 2 अर्ब नतिर्दा नि केही नहुने रहेछ भने फेरि हामीले चाहिँ अलिअलि पैसा नतिर्दा नि च्याप्प समातेर लान्छन् होइन।
खै केही हुँदैन पैसा। तपाईँहरूलाई त कर नतिरिकन त मतलब के धरै छैन, तर उनीहरूले करै तिर्नु पर्दैन कि, त्यो कर कार्यालयले किनेर राखेका हुन्छ उनीहरूले, अनि कर नेतालाई किने हुन्छन् भन्नुहोस् न। अब आज आर्थिक सल्लाहकार को छ? डुगर छ होइन। डुगर भनेको को? एउटा माफिया हो। त्यो माफिया अहिले गएर चाहिँ अर्थ के अरे राज्यमन्त्री पनि भयो अस्ति योभन्दा अगाडि।
दालको तेलको भाउ अहिले बढिरहेछ नि त व्यापक होइन, त्यो आर्थिक सल्लाहकार राम्रो भएर त्यस्तो हुन्छ होइन।
अनि सबैको राम्रो राम्रो छ नि सल्लाहकार, किनभने उनको इन्डस्ट्रीमा उत्पादन भएको चिजको चाहिँ मतलब के भने भाउ बढाउनुपर्छ उनलाई, उनले तिर्नुपर्ने कुराहरू चाहिँ नतिर्नु चाहिँ वातावरण बनाउनुपर्छ। त्यस कारणले गर्दा चाहिँ घर चाहिँ फ्रीमा दिए। यही त हो नि। हिजो चाहिँ त्यही चाहिँ तपाईँको के अरे यति समूहको चाहिँ नि घरमा गएर बसेका थिए, आज आएर अर्को समूहको घरमा बसेका छन्। यो के हो भने नि उनीहरूले पुँजीपति, दलाल, साम्राज्यवादी तत्त्व, पृष्ठपोषक आदि इत्यादि भनिएको कुरा चाहिँ नि यी सबै यिनमा लागू हुन्छ। कसलाई? प्रचण्डलाई, कसलाई केपी शर्मा ओलीलाई, कसलाई झलनाथलाई, कसलाई माधव नेपाललाई। यी नै के भन्छन् जनतालाई भन्दा यो चाहिँ नि पुँजीपति दलाल, यो चाहिँ नि मतलब साम्राज्यवादी तत्त्वले चाहिँ नि मतलब देश बिगारेको छ, यिनलाई समाप्त गर्नुपर्छ, हाम्रो कम्युनिस्टको शासन चल्नुपर्छ भन्ने चाहिँ जुन किसिमको भनाइबाट दिमाग सर्ट गराएर ताल्चा मारेका छन् जनताको दिमाग, र यिनीहरू आफै चाहिँ त्यो हुन् भन्ने कुरा अहिले देखियो। अब त्यो त त्यो देखेपछि भन्ने हो नि, जो कुरो अब श्रोताले र दर्शकले चाहिँ सम्झिनु पर्यो, बुझ्नु पर्यो कि वास्तवमा यी को हुन् र हामी को हौँ। हामी त एउटा सच्चा नागरिक हौँ, हामीले कुनै मौका पाएका छैनौँ, हामीले सेवा गरिरहेका छौँ, निष्काम कर्म, कुनै किसिमको चाहिँ आशा नराखिकन हामी बोल्छौँ र कसैलाई मतलब के भने हामी मतलब के भने आशा त्रास राखेर चाहिँ बोल्न बन्द गरेका छैनौँ। सत्य कुरा बोल्न हामीले चाहिँ कहिले पनि हटेका छैनौँ। त्यस कारणले तपाईँहरूले पनि सत्य कुरा बोल्नुपर्छ र तपाईँहरूले जसले मेरो यो भिडियोलाई हेर्नु भएको छ र तपाईँहरूले एउटा जमात तयार गर्नुपर्छ कि वास्तवमा अब नेपालमा मतलब के भने यो पुँजीपति दलाललाई साथ लिएर हिँड्ने राजनीतिक तत्त्वको समाप्त गर्नुपर्छ। यो कुरो तपाईँ जान्नु पर्यो।
अब क्यान्टोनमेन्टको 19 अर्ब भ्रष्टाचारको कुरा पनि निकै माथि आइरहन्छ, बेला बेला उठाइरहन्छ होइन। अस्ति वर्षमान पुन अनन्तले यो 19 अर्ब भ्रष्टाचार क्यान्टोनमेन्टको जुन कुराहरू उठाइन्छ यसमा भ्रष्टाचार भएको छैन, यसमा राज्यले छानबिन गरोस्, हामी के भन्छ दोषी ठहरेमा कानुन बमोजिम सजाय भोग्न तयार छौँ भन्ने कुरा उहाँले उठाउनु भएन। अब सरकारले त खोइ त सक्दो रहन्छ नि त, यहाँले त भन्नुभएको थियो प्रचण्डले त 24 घन्टाभित्र थुन्नुपर्छ, के अरे केपी ओलीले प्रचण्डलाई भन्नुहुन्थ्यो, खोइ त केपी ओलीमा त त्यो दम पनि देखिएन होइन। त्यो फाइल ओपन गर्ने भनेर तोपबहादुर रायमाझीले पनि बोल्नु भएको थियो, त्यो फाइल ओपन त के उता फाइल चाहिँ बन्द गरेर राखेर यता बोल्ने मात्रै रहेछ है।
होइन, अब केपी ओली कस्तो मान्छे भन्ने कुरा त अहिले देखिहाल्नु भयो नि। आफू राज्य गर्ने अनि गृहमन्त्रीलाई चाहिँ सडकमा गएर बस, त्यो चाहिँ नि मतलब रेशम चौधरीको पक्षमा बोल, जसले गर्दा मधेसवादी साथीहरू चाहिँ मेरो हातमा आउँछन् भनेर त्यस्ता
त्यस्तो नि नाटक गर्न मिल्छ भने गृहमन्त्रीले? अब प्रहरी मारेको केसमा सुन्नु न, प्रहरी मारेको केसमा चाहिँ उनी जेलमा छन् अनि उनीहरूलाई छुटाउन फेरि गृहमन्त्री सडकमा जाने, यो नाटक भएन भने?
नाटक गर्ने हो। हो, लाज हुँदैन, होइन, लाज हुँदैन, नाटक छोड्दैन, लाज हुँदैन, शरम हुँदैन। यो विश्वमा अरू राजनीतिज्ञ छैनन्, अरू देश छैन, अरू राष्ट्र छैनन्, हामी जस्ता बुद्धिजीवी छैनौँ। तिनीहरू यस्तो किसिमको चाहिँ मतलब के भनेदेखि नाङ्गो नाच नाच्दाखेरि हामी चुप लाएर बसिरहेको छौँ, हाम्रा दर्शकहरूले पनि चुप लाएर बसिरहेको, हामी बोल्ने मान्छे पनि चुप लाएर बसिरहेको छौँ। हेर्नुहोस् त कति नराम्रो कुरा। त्यत्रो प्रहरीहरू चाहिँ मतलब के भने कत्लेआम गर्ने चाहिँ मतलब व्यक्ति जेलमा छ होइन। अब त्यो जेलमा भएको मान्छेको चाहिँ समर्थनमा चाहिँ गृहमन्त्री आएर चाहिँ सडकमा माइक राखेर भाषण गर्छन् कि यो छुट्नुपर्छ। हेर्नुहोस् त लाजको महत्त्व। अदालतलाई च्यालेन्ज गर्यो होइन, अदालतको मानहानि गरे होइन, अदालतले तुरुन्तै चाहिँ मतलब के भने तुरुन्त थुना राखेर चाहिँ बादललाई र चाहिँ मतलब के भने कारवाही गर्नुपर्छ, बादललाई पठाउने प्रधानमन्त्री ओलीलाई पनि कारवाही गर्नुपर्छ।
एक दुईवटा झुन्ड बनाएर दुई चारवटा राजनीतिक नारा दिएर जसलाई पनि मारे हुँदो रहेछ है, उन्मुक्ति पाइँदो रहेछ, यही नजिर बस्छ होइन त?
अन्त खै त उन्मुक्ति पाइँदो रहेछ। आज पनि भन्दैछन् नि के अरे प्रचण्ड, म अति शोषित भएँ, मेरा साथीहरू सबै जेलमा छन्, मलाई मुद्दा लागेको छ, त कुन ठुलो कुरो हो र? रेशम चौधरीलाई त मैले गएर भेट्याउँ पहिले, ऊ छुट्नुपर्छ भनेर फेरि ऊ उक्साइरहेछन्। यता हेर्नुहोस् त, यता प्रतिपक्षमा बस्ने अथवा विपक्षमा बस्ने प्रचण्ड पनि अहिले रेशम चौधरीको चाहिँ नारामा छन्, किनभने महन्त ठाकुरलाई फस्लाउनु फुस्लाउनु छ नि,
होइन यो सर यो रेशम चौधरीको मुद्दा यसरी अचानक किन उचालिएको होला? अब उहाँ जेल बसेको झन् 2-2.5 वर्ष हुन लागिसक्यो होइन, उहाँको सर्वोच्चमा हालिएको मुद्दा विचाराधीन छ। अहिले यसलाई प्रमुख एजेन्डा बनाएर अगाडि सार्नु, सबैले यसलाई फेरि समर्थन पनि गर्नु, हिजो महेश बस्नेत पनि गएर भेट्नु होइन, जबकि त्यही थारू समुदायका व्यक्तिहरू आएर हामीसँग के भन्छन् भने रेशम चौधरीलाई छोड्दैमा थारूको मुद्दा समाधान हुन्छ त सर भनेर सोध्छन्।
कहाँ हुन्छ, कसरी हुन्छ? रेशम चौधरीलाई मतलब के भने यो पहिलो एजेन्डा हो, रेशम चौधरीलाई छोड्नुपर्छ भनेर सरकारलाई विक गराउने जसपाको चाहिँ एउटा टेक्निक सुन्नुहोस्, जसपाले मधेसवादी दलले एउटा टेक्निक अपनायो।
त्यो हाम्रो दलहरूको हो कि त्यो भारतको एजेन्डा हो?
के अपनायो भने जसरी हुन्छ सरकारलाई गिराउनु र सरकारलाई चाहिँ मतलब के भने एउटा नीतिहीन बनाउनु है, र अवैधानिक चाहिँ घोषित गराउनुको लागि पनि रेशम चौधरीलाई छोडाउनुपर्छ भन्ने पहिलो माग गरे। अब रेशम चौधरीलाई चाहिँ नछोडाइकन हुँदैन भन्ने विषयमा त्यो सरकारमा चाहिँ जो मेसेज चाहिँ जान्छ नि त्यसले सरकार आफू विक हुन्छ, त्यो थाहा छैन सरकारलाई। जबकि त्यो कुरो चाहिँ जानकारी नभएर गृहमन्त्रीलाई चाहिँ सडकमा पठायो भने यहाँभन्दा मतलब के भने अल्पबुद्धिको मान्छे को हुन्छ भन्नुहोस् न? यत्रो सरकार चलाएको मान्छेको बुद्धि नै रहन्छ, जानुहुन्छ ल भन्नुहोस् त, र छोड्नुहुन्छ अदालतले सजाय गरेको कुरालाई उसले छोड्ने पनि त एउटा तौर तरिका छ होइन, त्यसको विधि छ, विधान छ।
केपी ओलीलाई तपाईँ बारम्बार भन्नुहुन्थ्यो नि कागभन्दा कोइली बाटो, कोइलीभन्दा ओली बाटो, होइन, त्यही भएर त गृहमन्त्रीलाई पठाए त रामबहादुर थापा बादललाई।
त्यसैले ओलीको चाहिँ नि ओलीको अब तपाईँको अन्तत ओलीको चाहिँ नि मतलब के भने राजनीति समाप्त छ भन्ने कुरा मैले आज 2 महिनादेखि बोलिरहेको छु र आज पनि म बोल्छु। आज 2077 साल यो चैत्रको 15 गते फागु पूर्णिमाको दिन आज पनि म बोल्छु। यद्यपि ओली अलिक बलियो छन्, गणितीय दृष्टिकोणले हेर्दाखेरि पनि अहिले ओली धेरै बलियो छन्, जो कुरो शेरबहादुर देउवाले पनि मानिसक्यो। जो जसपा होइन मतलब के भने तपाईँको चाहिँ महन्त ठाकुरले पनि मतलब के भने अलिक मतलब के मेलमिलापको कुरा गरिरहेका छन्।
होइन, जसपाले यस्तो टर्निङ पोइन्ट चाहिँ क्रिएट गरिदियो कि तपाईँको अविश्वासको प्रस्ताव हाल्नको लागि अरूसँग त्यो सङ्ख्या नपुग्ने भयो होइन, त्यो टर्निङ पोइन्ट चाहिँ कसरी क्रिएट भयो होला कि ओली त्यसमा सफल कसरी भए?
हो, त्यही त त्यही होइन, यो तपाईँको के छ भने दाउपेच हो नि।
उनको चालबाजीले नै हो?
यो दाउपेच भनेको तपाईँको यसमा कुनै किसिमको नीति नैतिकता भन्ने हुँदो रहेछ। राजनीतिमा जे गरे छुट रहेछ।
दाउपेच भन्दा पनि आशीर्वाद पनि त काम गर्दो रहेछ नि सर।
आशीर्वाद त कसको आशीर्वाद छ र अहिले ओलीलाई कसैको आशीर्वाद छैन, छैन।
छैन?
अहिले आशीर्वाद
त्यसो भए महन्त ठाकुर चाहिँ त्यही 10वटा मन्त्रालयकै आसमा मात्रै ओलीसँग डिल गर्न बालुवाटार धाइरहेका हुन् त?
धाइरहेका छन्। आज प्रचण्डले के भनिसक्यो भने ओलीलाई सँगै राखेर मैले बिहानै बालुवाटार बेलुकै बालुवाटार, कहाँ प्रचण्ड भने बालुवाटार भनेर म चाहिँ 2 वर्ष बिताएँ। अब महन्तजी तपाईँ पनि त्यही बिताउनुहुन्छ, मलाई हेर्नुहोस् अब नजानुहोस् भनेर आज फकाउँदै थिएँ कि एउटा सार्वजनिक हिजो सार्वजनिक सभामै फकाउँदै थिए।
आज होइन, हिजो हिजो नागरिक अगुवाहरूले गरेको।
र उनले कतिसम्म भन्यो भने मैले पनि मतलब के भने संविधान संशोधन चाहेको थिएँ तर गर्न सकिनँ, अब संविधान संशोधन हुनैपर्छ, तपाईँ प्रधानमन्त्री बन्नुपर्छ, तपाईँ सरकारमा जानुपर्छ भनेर प्रधानमन्त्री नै उनले सार्वजनिक रूपमा दिइसके।
ए महन्त ठाकुरलाई नै।
प्रचण्ड त्यति बाठा, त्यति बाठा छ नि फेरि।
अनि त्यति गर्दा गर्दै पनि महन्त ठाकुर किन फेरि यता पनि ललिपप मात्रै हुने हो कि भनेर, किनभने अविश्वासको प्रस्तावमा
होइन, महन्त ठाकुरले तपाईँको चाहिँ नि मतलब के भने सरकारलाई विक बनाएर कम्युनिस्टलाई छेदविच्छेद गर्ने नीति अन्तर्गत आइरहेका छन् कि यो कुरो एमाले बुझेको छैन।
ए
छेदविच्छेदै गर्दैछ यसले यो, किनभने महन्त ठाकुर भनेको भारतको एउटा विङबाट चलेको चाहिँ तत्त्व हो जसले नेपाली काङ्ग्रेसलाई लात मारेर फाल्यो यार।
हो र,
मतलब के भनेदेखि गिरिजा प्रसादको टाइममा नेपाली काङ्ग्रेसको शीर्ष नेता थियो।
गिरिजाबाबुले त नजानुस् भनेर निकै अनुनय विनय पनि गरेको रे। पहिलो पटक त उहाँले त्यसरी आउँदाखेरि राजीनामा दिँदा पनि स्वीकृत नगरेको भन्ने कुरा नै आयो हो,
हो त, हो त, हो त। त्यतिखेर तपाईँको चाहिँ भारतीय कङ्ग्रेससँग यिनको मेलमिलाप थियो, रसँग यिनको मेलमिलाप थियो, यिनी शीर्ष ठाउँमा थिए नेपाली काङ्ग्रेसको है।
तर उताबाट आदेश आएपछि छुटे।
तर उनले एक चान्स कता टेलिफोन गरे या मान्छे भेटे के गरे आएर सफा राजीनामा गरिदिए। र त्यो गिरिजा प्रसाद कोइरालाले तपाईँको अनुनय विनय गरेर राजीनामा नगर्दा पनि मतलब के भने सबै अचम्मित भएका थिए।
आजकै दिनसम्म ल्याउनको लागि
त्यत्रो बोनाफाइड नेपाली काङ्ग्रेसको नेता है, फेरि मान्छे चाहिँ पर्सनल्ली सज्जन मान्छे है, तिनी मान्छे बडो भद्र र शालीन मान्छे हुन्। तर
अब भ्रष्टाचारको बारेमा त सबैको आँकडा राख्ने मान्छे तपाईँ, महन्त ठाकुरको चाहिँ भ्रष्टाचारको आँकडा छैन भन्ने सुने मैले, हो त्यो?
होइन व्यक्तिगत रूपमा देखिन्न, तर पार्टीको लागि त उनले भ्रष्टाचार मात्र होइन देशै पनि बेच्छन्। फेरि
देशै बेच्छन्।
अब बेच्दैनन् त, नबेच्ने भए तपाईँको चाहिँ काङ्ग्रेसलाई उनले लात मार्नुहुन्थ्यो। त्यत्रो काङ्ग्रेसमा क्यारियर बनाउँदै आएको मान्छे, त्यत्रो बुढो भइसकेका मान्छे, हामीभन्दा एजेड मान्छे उनी होइन, त्यो अन्त जीवनको अन्त्यकालमा आएर चाहिँ उनले चाहिँ मतलब के भने नेपाली काङ्ग्रेसलाई लात मारेर चाहिँ मधेसवादी दलको एउटा सानो युनिटको चाहिँ नेता बन्ने हो त।
वामपन्थी धारका उपेन्द्र यादवहरूलाई तल गर्नको लागि महन्त ठाकुरहरूलाई लगेर प्रजातान्त्रिक धार खोल्यो नि,
त्यो पनि कहाँ अहिले कहाँ मिलिरहेछन् अहिले भन्नुहोस् त, अहिले कहाँ मिलिरहेछन्?
एकै ठाउँमा छन्।
अहिले एकै ठाउँ भएर नि अहिले दुई धार आइसक्यो फेरि, तपाईँलाई थाहा छैन?
धार त आइसक्यो, वामपन्थी धारहरू एकातिर छुटिसक्यो, यता प्रजातान्त्रिक धारहरू यता छन्।
हो, प्रजातान्त्रिक धारहरू एकतिर छन्, सकेसम्म दिल्लीले चाहिँ मिलाउने कोसिस गरिराखेको छ। मिलाउन कोसिस गरेर त बाबुरामले त्यहाँ पठाएको, त्यो तपाईँलाई थाहा छैन? बाबुरामलाई त त्यो मिलाउनुको लागि नै मतलब पठाएको हो, किनभने बाबुराम त इन्डिया भारतका पक्का एजेन्ट हुन्।
ए भारतको
अनि कसको हो त? चिनको हो त?
होइन, अमेरिकाको पनि अलिकति विश्वासपात्र भन्छन्।
अमेरिकाको छैन, त्यो त्यहाँसम्म पुगेकै छैन। त्यति पुग्नु त धेरै गाह्रो हुन्छ। अमेरिकाको राजनीतिसँग मिश्रण हुन धेरै गाह्रो छ र अमेरिका कहिले पनि नेपालमा डाइरेक्ट हात हाल्दैन, ऊ भारत मार्फत आउँछ, हरेक कुरा भारत मार्फत गराउँछ। र त्यो कुरो तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ। त्यस कारणले सकेसम्म अमेरिका आफै डाइरेक्ट चाहिँ गर्दैन, चिनको खिलाफमा चाहिँ नेपाललाई युज गर्छ, एमसिसी दिएर हुन्छ कि अर्को प्रलोभन दिएर हुन्छ कि या मतलब के भने अरू किसिमको चाहिँ मतलब के काम गरेर हुन्छ। ऊ त ठुलो प्रोजेक्टमा हिँड्या हुन्छ जो आफूभन्दा चाहिँ मतलब के भने प्रतिस्पर्धा गर्ने देश चिनको चाहिँ कमजोरीपनलाई चाहिँ नि भारतलाई वा नेपाललाई सहयोग गरेर अमेरिकाले अर्को रोल खेल्छ। त्यो लङ टर्म हो, त्यो छोटो होइन। यिनीहरू त छोटो छोटो काम गर्छ कि अहिले तुरुन्तै चाहिँ तपाईँको काङ्ग्रेस छोड्ने, अहिले तुरुन्तै चाहिँ माओवादीमा मिल्ने।
अहिले त के भन्छ, चेक हुँदैन, हामीलाई क्यास चाहिन्छ, उधारो हुँदैन, नगद चाहिन्छ भन्न थालिसक्यो नि, होइन त?
कस्तो मूर्ख,
अब चेक हुँदैन क्यास चाहिन्छ भन्दै बालुवाटार गयो होइन त क्यास लिन,
कस्तो मूर्खता भने, कस्तो मूर्ख। चेक र क्यासको कुरा हो राजनीतिमा, बोलेका हुन् नि, बोलेकै छन् नि, हामीसँग रेकर्डै छ नि है।
तर बोलेका हुन् नि त, शब्दै त्यही हो।
त्यसैले यिनीहरू वास्तवमा तहस नहस हुन्छन्। अहिले पनि तपाईँलाई मैले आज चैत्रको 17 गते भने, अहिले अलिकति गणितीय रूपमा जति चलाक चाहिँ नि केपी भएको र सर्वोच्च अदालतले बिचमा एउटा निर्णय गरेको कारणले गर्दा यो अलिकति वातावरण अलिकति मोडिएको मात्रै हो।
अलिकति बोडिएको हो, नत्र मेरो राजनीतिक प्रेडिक्सनमा कुनै किसिमको कमी छ भन्ने मलाई लाग्दैन। र तपाईँको अहिले पनि तपाईँको केपी शर्मा ओली अल्पमतमा रहन्छन् र हुन्छन्। कति पैसा खर्च गर्छन्, अब अरबौँ अरब रुपियाँ खर्च गरिरहेका छन् होइन, अरबौँ अरब कहाँ खर्च गर्छन् त्यो त भोलि अर्को सरकार आएर जब छानबिन गर्छ तब थाहा हुन्छ कि वास्तवमा कति मिसयुज गरिरहेको छ सरकारी रकम।
त्यही भएर पनि छोड्न नचाहेको हो, त्यही भएर पनि तुरुन्तै सरकारबाट हटि नहालौँ भन्ने उनको चाहना हो।
होइन, त्यो त यस्तो मतलब के भने लुट गर्न सक्ने, मतलब यहाँ न कानुन चाहिन्छ पैसा खर्च गर्न, न बजेट चाहिन्छ अर्थमन्त्रीले चाहिँ करोडौँ दिन। अब हेर्नुहोस्, अस्ति पशुपतिनाथ गएका थिए, त्यो बजेटको पैसा हो र 35 करोड उनले दिएको, अनुमोदन कहाँ गरे? 35 करोड के त्यो बाँड्न पाइन्छ? जङ्गबहादुरले चाहिँ मतलब के भने पैसा बाँडेको छ, जङ्गबहादुरले त्यसरी बाँड्दैन थिए। कानुनको परिधिमा बस्नु परेन प्रजातान्त्रिक सरकारले। यद्यपि त्यो कुरो फेरि राम्रो छ, 35 करोड उनले दिए, अरू 70-80 करोड चाहिँ मतलब के भने विकास कोषले लगायो, 1 अरबको सम्पत्ति चाहिँ भगवान् पशुपतिबाट चोड्यो, त्यसको लागि धन्यवाद, हामी त्यसलाई स्वीकार गर्छौँ, तर खर्च गर्ने विधि मिलेन।
अलिकति out of track question sir मैले सोधिहालेँ, यहाँले पशुपतिको कुरा उठाउनु भएको भएर। अस्ति माधव नेपाल पशुपति गएको कुराकै प्रसङ्गमा मैले एकजना व्यक्तिसँग सोधेको थिएँ, 72 सालको भूकम्प जानुभन्दा अगाडि इन्डियाबाट 8 जना खोज अनुसन्धानकर्ताहरू, अन्वेषकहरू सायद आएर चाहिँ पशुपतिमा त्यो गर्भगृहमै प्रवेश गरेर उनीहरू खोज तलास गर्दै थिए अरे नि त। त्यस्तो ठाउँमा त
त्यो हामीले विरोध गरेर त्यो निकालिहाल्यौँ नि।
खासमा त्यो प्रसङ्ग अलिकति भनिदिनु के हो त्यो?
एक घन्टा पनि पस्न पाएन उनीहरू।
अनि पछि सबै
उनीहरू आर्कियोलोजी डिपार्टमेन्टबाट आएका थिए। मतलब के भने अब आर्कियोलोजी डिपार्टमेन्टले यो कति वर्ष पुरानो हो, यसलाई कसरी मर्मत गर्न सकिन्छ, यसको कति वर्ष आयु छ अब आदि इत्यादि बुझ्न आएका थिए। त्यसमा कसैलाई सम्पर्क नराखिकन त्यो उनीहरूले त्यहाँभित्र प्रवेश गर्न खोजे, गर्भगृहभित्र होइन, माथि छानामा, छानाको भित्र है, गर्भगृहमा त कोही पस्दै पाउँदैन होइन।
ए कसैलाई नसोधिकन माथि प्रवेश गरे,
त्यो बनाए 1-2 दिन लाग्यो, हामीलाई पनि थाहा भएन। तर जब प्रवेश जुन दिन गरे त्यो दिनदेखि हामीले हङ्गामा गऱ्यौँ, हामीले पिकेटिङ गऱ्यौँ, हामीले धरना बस्यौँ, निक्ले। त्यसपछि मतलब के भने सरकारले त्यसलाई हटाइदियो, फोटो खिच्न नै पाएन, फोटो खिच्न नै होइन।
कत्रो आँट हुँदो रहेछ है पशुपतिमै आएर त्यसरी।
पशुपति त्यो त सरकारको सरकारी स्तरबाट आएको हो,
ए हाम्रै सरकारले ल्याएको हो,
हाम्रै सरकारले ल्याएको हो, आर्कियोलोजी डिपार्टमेन्टले ल्याएको, र उहाँको पनि आर्कियोलोजी डिपार्टमेन्टकै मान्छे आएको हो है।
सरकारको सहमति नभइकन।
तर पनि हामीले त्यसलाई स्थान दिएनौँ। तपाईँलाई थाहा छ, म त खबरदारी गर्ने मान्छे हो नि। यही सरकारमा त यो माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि पशुपतिनाथभित्रको मूल ढुकुटी भन्छ, त्यो मूल ढुकुटी खोल्न नियम पास गर्दा 27-28 जनाको चाहिँ एउटा कमिटी बनाएको थियो, जसमा आर्मीको जनरल, पुलिसको आइजिपी, एआइजिपी र सिडिओ, गृहको सहसचिवदेखि लिएर त्यहाँका ब्राह्मण मतलब के अरे भण्डारीहरू र के अरे भट्टहरू सबैलाई राखेको थियो। एक्सपर्टहरू, आर्कियोलोजी डिपार्टमेन्टका एक्सपर्टहरू, कल्चरका एक्सपर्टहरू राखेका थिए। मलाई राखेको थिएन। मैले हेरेँ यो ठिक लागेन मलाई, मैले तुरन्त मुद्दा दायर गरिदिएँ, यो खबरदार चाहिँ निकाल्न पाइन्न, तिमीहरूको अधिकार छैन, तिमीहरू जतिसुकै कमिटी गठन गरौ, तिमीहरूको त्यहाँ चाहिँ 2000 वर्षदेखि बन्द भएको चाहिँ के अरे मूल ढुकुटीमा तिमीहरूलाई प्रवेश गर्ने अधिकार छैन,
त्यस्तो मूल ढुकुटीमा कोही प्रवेश गर्नु पाउँदैन?
पाउँदैन त मैले भनिसकेँ त।
जस्तो कसलाई मात्रै हुन्छ त्यहाँ प्रवेश गर्ने अधिकार?
त्यो भित्र पुरा प्रवेश गर्ने अधिकार चाहिँ त्यहाँको के अरे विशेष अथवा चाहिँ त्यहाँका चाहिँ भण्डारीलाई हुन्छ, उसलाई हुँदैन, भट्टजीलाई हुँदैन है, हुँदैन।
ए भट्टजीलाई पनि हुँदैन?
र त्यो पनि प्रवेश गरेको छैन अहिलेसम्म, छेउमा मात्र लगेर राख्ने हो, भित्र पुरा प्रवेश गरेर त्यसको आँकडै लिएको छैन।
ए सब
अनि म सुन्नुहोस् न, त्यसपछि
जस्तो मूल ढुकुटीबाट त्यो पैसाहरू कहीँ पनि जाँदैन, सबै त्यही नै मात्र।
त्यहीँ थन्किँदै जान्छ, त्यहीँ थन्किँदै जान्छ।
ए त्यो वर्षौँदेखि सधैँ त्यही हो,
हरेक वर्ष त सुन थप्नुपर्छ त्यहाँ है, सुन पनि थप्नुपर्छ है।
सुन पनि।
कति कति तोला सुन त्यो लेखा छ।
अनि यस्तो कुरा थाहा पाउने मान्छेहरूले त त्यहाँ गएर त्यो हिनामिना पनि गरे होलान् अथवा कसैले चोरे होलान्।
सुन्नु न, अब यही तर्क उनीहरूले गरे के, यही तर्क उनीहरूले गरे, त्यहाँ हिनामिना भएको हुनसक्छ, त्योको चाहिँ लिस्टिङ बनाउँ, त्यसपछि कति चाहिँ म्युजियममा राख्नुपर्छ त्यो म्युजियममा राखौँ, कति चाहिँ सम्पत्तिमा फेरि फर्काउनुपर्छ फर्काउँ, र त्यो चाहिँ लिस्ट बनाएर हेरौँ भनेर सरकारले मतलब के भने निर्णय गर्यो मन्त्री परिषदले, र कमिटी गठन गर्यो। त्यसपछि मैले हेरेँ यो ठिक लागेन मलाई, म एउटालाई ठिक नलागेको अथवा भगवान् पशुपतिनाथलाई ठिक लागेन, त्यसपछि मलाई मुद्दा गर्न मैले बाध्य हुनु पऱ्यो।
ए
मैले के मुद्दा दायर गरेँ, मुद्दा दायर गरेपछि त्यो रोकियो र पछि निर्णय 2 वर्षपछि निर्णय हुँदा पशुपतिनाथको किला पनि छुने अधिकार सरकारलाई छैन, र ढुकुटी खोल्नु हुँदैन भन्ने। हेर्नुहोस् त कति ठुलो,
ए पशुपतिनाथको केही छुन सरकारले पाएन,
कसैले छुन सक्दैन। अब नियमअनुसार अब यहाँ त कानुन नमान्ने
अब त्यहाँभित्रकै मान्छेहरूले अनिखेर हिनामिना गऱ्यो भने चाहिँ के हुन्छ नि फेरि?
के अरे
जस्तो पशुपतिभित्रै पशुपति विकास कोष पनि छ अहिले त, यहाँले भने जस्तै भण्डारीहरू होइन, भट्टहरू ती मिलेर आपसमा त्यस्तो के
अब ती मिल्ने अवस्था छैन। त्यहाँ कस्तो छ भने तपाईँको त्यहाँको त्यो एउटा कम्पोजिसन बडो राम्रो मिलेको छ कि। अब मूल भट्ट भने दक्षिण भारतको मान्छेले ल्याएर राखिदिएछ, उसलाई नेपालसँग मतलबै छैन, नेपालीसँग नै मतलब छैन, उसको पूजासँग मतलब छ, मूल मान्छे ऊ हो। भण्डारीहरू छन् तपाईँको चाहिँ नि मतलब के भने चार कवल छ, चार थरीका मान्छे छन् है। ऊ उसो रिस गर्छ, ऊ उसो रिस गर्छ, बिहाबारी गर्नु त गाह्रो हुन्छ उनीहरूलाई है। आफ्नो पालामा आफू चाहिँ बडो सजगताका साथ काम गर्छन्, फेरि भगवान्प्रति आस्थावान छन्। त ती दुईटालाई चेक गर्ने अर्को विसेट भन्ने अर्को समूह छ फेरि, विसेट।
ए
हेर्नुहोस्, त्यो विसेटले हरेक दिन तपाईँको त्यो तपाईँको चाहिँ नि के अरे मूलभट्टलाई जिउमा छामेर पसाल्नुपर्छ, जिउमा छामेर निकाल्नुपर्छ। अहिले पनि छ
पूजा गर्न जाँदाखेरि ए उसले पैसाहरू त्यस्तो केही लिएर आउँछन् कि भनेर।
त्यस्तो सिस्टम छ के केही चिज मात्र बाहिर लिएर आउँछन् कि।
त्यसो भए भरत सर, त्यो पशुपतिमा चढाइएका सब सम्पूर्ण दान दक्षिणाहरू त्यही उसमा जान्छ, त्यहीँ गएर बस्छन् त्यहाँबाट।
पहिले चाहिँ नि दान दक्षिणा जसलाई हातमा दियो त्यो मतलब पुजारीले अथवा चाहिँ भण्डारीले लिन्थे। अहिले त त्यो पनि छैन, त्यो दिने चलन नै छैन। त्यस कारण अहिले त बेग्लै चाहिँ एउटा भाँडोमा राखिन्छ दक्षिणाहरू र त्यसको चाहिँ पैसाबाट कोषले नै अहिले सुन किनेर राख्ने गरेको छ।
ए त्यो पैसाबाट कोषले चाहिँ सुन किनेर राख्छ।
अनि प्रत्येक चाहिँ नि यो भण्डारी बदलिँदा द्वादशी द्वितीयाको दिन बदलिन्छ, पूर्णिमाको द्वितीय दिन है, शुक्ल पक्ष होइन, महिनाको।
ए वार्षिक ए महिनाको?
तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ नवग्रहमा करिब 11 बजे, दिउँसो 11 बजे त्यहाँका सम्पूर्ण त्यो मतलब के भने गजमणिहरू भयो, नागमणिहरू भयो, एकमुखी रुद्राक्षहरू भयो, त्यहाँ बाहिर रहेका सरसामान त्यहाँ ल्याएर प्रदर्शन गराउनुपर्छ र एकले अर्कोलाई ह्यान्डओभर गर्छ, टेक ओभर गर्छ।
हजुर, जस्तो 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 त्यहाँ रहेको भन्नाले त्यो मूल ढुकुटीमा रहेको?
त्यहाँको भित्र अहिले गर्भगृहमा मात्र रहेको, ढुकुटीमा भएको होइन, त्यही गर्भगृहमा भएको, त्यो पनि बाहिर नजाओस् भनेर प्रत्येक महिना आएर प्रदर्शन हुन्छ है।
ए ए
र एउटा चाहिँ नि भण्डारीले अर्को भण्डारीलाई ह्यान्डओभर टेकओभर गर्ने चलन छ।
जस्तो अघि एउटा इन्ट्रेस्टिङ कुरा यहाँले के उठाउनु भयो भने 2000 वर्षदेखि नखोलिएको ढुकुटी भन्नुभयो होइन?
हो।
जस्तो मन्दिरकै गजुर, भक्तपुरको मन्दिरकै गजुर पनि बेच्न लागि उखाल्न लागि भन्ने कुरा त यहाँले पनि सुन्नुभएको कुरा हो, त्यो बेकार कुरा हो।
होइन, त्यो बेकार कुरा हो, बेकार कुरा हो।
अस्ति पदम ठकुरातीले त फेरि हामीसँग
अब पदम ठकुराठी अहिले अब बिरामी भएको हुनाले मानसिक रूपमा उनले बोलेको कुरो सबै 100% ठिक हो भन्न सकिन्न।
हुन त गोली लागेको छ होइन,
गोली लागेको छ होइन, अब उनलाई फेरि पीडा पनि होला होइन। उनलाई अब हामी एउटा समान उमेरका मान्छे पनि हौँ, पदम र म होइन, र पत्रकारिता काम गरेका पनि हुन्। तर उनलाई त्यतिखेर पीडा भएको कारणले गर्दा उनले त्यो अब उनले बोलेको कुरा सबै कुरो 100% ठिक छैन, किन बाहिर आएकै छैनन् नि, कुरा पनि आएको छैन नि। उनी त सशक्त पत्रकार थिए नि, अहिले त लेख्दैनन् पनि, बोल्दैनन् पनि। तर उनले त्यो बोलेको कुरा चाहिँ नि त्यति सोसाइटीले स्वीकार गर्नुपर्छ भन्ने जस्तो लाग्दैन मलाई। ठिक छ, उनको मनमा उनको मनमा लागेका कुरा उनले लेखे होइन, मन लागेका कुरा बोले, तर त्यो कुरो त्यो होइन।
तर उनले लेखेका त्यो तत्कालीन अवस्थामा पनि मैले लेखेको छु होइन, मैले भन्न खोजेको जस्तो अहिले त सिकागोबाट, अमेरिकाको सिकागोबाट नेपालका महत्त्वपूर्ण स्ट्याचुहरू फिर्ता गरेको तपाईँलाई थाहा छ नि, अहिले भर्खर यही वर्ष मात्रै होइन भने त्यस्ता मूर्तिहरू पनि गायब भएका छन् भने त्यहाँ पनि त केही न केही 2000 वर्षदेखि नखोलिएको भए त हिनामिना त गऱ्यो होला नि।
होइन, 2000 वर्षदेखि तपाईँको चाहिँ त्यो मूल ढुकुटी चाहिँ खुलेको छैन भने पो त मैले मूल ढुकुटी खोला, त्यहाँ बम्बई ढुकुटी थियो होइन, अस्ति मात्रै चाहिँ बम्बई ढुकुटीलाई पनि मतलब के भने त्यहाँ भएका सामानहरू मतलब के भने लेखा होइन गरेर राखेको छ। मूल ढुकुटी चाहिँ खोलिएको छैन। अब त्यहाँ अब हाम्रो दावा के छ भने मूल ढुकुटीभित्र नीलमणि, गजमणि होइन, जवाहरातहरू, उहरू तपाईँको चाहिँ के अरे यो कोहिनुर हिरा जस्ता चिजहरू पनि हुन सक्छन् त्यहाँ। जो कोहिनुर हिरा एउटाको चाहिँ नि लागि भारतवर्ष चाहिँ मतलब के भने दुईचोटि तिनचोटि बिक्यो, भारतवर्षै बिक्यो। कसरी बिक्यो? एकचोटि मुसलमानबाट बिक्यो कोहिनुर हिराको लागि, एउटा हिराको लागि है, मुसलमानले त्यही हिरा हासिल गर्न देशै लिदियो।
ए कोहिनुर हिरा
हामी इङ्ग्लिस म्यानहरूले तपाईँको अङ्ग्रेजहरूले त्यही हिरा हासिल गर्न तपाईँको चाहिँ नि भारतले खाइयो र अहिले त्यो हिरा चाहिँ तपाईँको एलिजाबेथको चाहिँ ढुकुटीमा छ।
मङ्गोलहरूले पनि त लिए नि,
हेर्नुहोस्, त्यो हिरा अहिले निकाल्नुपर्छ भनेर भारतमा त्यत्रो विरोध आइरहेछ, तपाईँलाई थाहा छ होइन? अहिले पनि बेलायत त्यो हिरा फर्काउन तयार छैन। एउटा हिरा आज देशसँग दाँजिँदो रहेछ भने त्यो पशुपतिनाथभित्र निल तपाईँको चाहिँ नि मतलब के भने मणि छ, त्यो नीलमणि त्यो हिराभन्दा धेरै माथि छ। हाम्रो दावा अब लेख्या छैन, तर भनाइ के छ त्यहाँ के छ के छ त्यहाँ के छ के छ त्यहाँको निकाल्न मिल्दैन।
तर ऐतिहासिक दस्तावेजहरू काहीँ छ?
होइन भने त्यहाँ चाहिँ प्रचण्डले तपाईँको त्यहाँको सम्पूर्ण चाहिँ सम्पत्ति निकाल्नको लागि नै उनले चाहिँ मतलब के नयाँ पुजारी भर्ना गरेका थिए, जो मैले नै चाहिँ सर्वोच्चमा च्यालेन्ज गरेर रोक्या हो। त्यो तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ। त भने पशुपतिनाथको लागि मैले धेरै काम गरेको छु र मैले अस्ति पनि भने, मलाई बोल्ने पशुपतिनाथ पनि भन्छन् कसै कसैले। जब पशुपतिनाथलाई बोल्नु पऱ्यो मैले बोलिदिनुपर्छ, जब पशुपतिनाथलाई मुद्दा गर्नु पऱ्यो मैले गएर गरिदिनुपर्छ। र अहिलेसम्म धेरै चाहिँ नि मतलब पशुपतिनाथको संरक्षणमा मेरो हात छ।
ओके, निकै इन्ट्रेस्टिङ कुराकानी गऱ्यौँ पशुपतिनाथको विषयमा। यद्यपि यो एजुकेटिभ मात्रै होस्, कसैलाई फेरि नकारात्मक सोच नपलाओस् है, त्यो होइन, त्यही त।
केही छैन, के फरक पर्न, भएको कुरा बोल्दा केही छैन। हेर्नुहोस्, यो त रेकर्ड रहन्छ होइन, मतलब देश परदेश दुनियाँले चाहिँ नि मतलब हेर्छ। भरत जङ्गम राजनीतिक विश्लेषक मात्र होइन, एउटा धर्मभीरु पनि रहेछ, धर्म रक्षा गर्ने रहेछ, या पशुपतिनाथको रक्षकको रूपमा चाहिँ बस्दो रहेछ होइन, खबरदारी गरेर बस्दो रहेछ भन्ने पनि थाहा भयो नि धेरैलाई। अब भोलि भोलि यस्ता किसिमका कुराहरू पनि आउँछन् र यो कुरा म भगवान्प्रति विश्वास गरेको मान्छे भएको हुनाले यसलाई भगवान् पशुपतिनाथले पनि राम्रो गरिकन निगरानी गरेर हेर्नुभयो होला।
अब फेरि राजनीतिक विषयवस्तु थोरै जोडे सर जाँदा जाँदै है, जसपा ओली र काङ्ग्रेस जस्तो काङ्ग्रेस पनि यति बेला मौन छ होइन। अस्ति त शेरबहादुर देउवाले सार्वजनिक अभिव्यक्तिमा भन्नुभयो हामी अविश्वासको प्रस्तावमा पनि जाँदैनौँ, सरकारमा पनि जाँदैनौँ भनेर। जसपा र ओलीको मिश्रण त तपाईँले देखिहाल्नुभयो, अघि हामीले चर्चा पनि गरिहाल्यौँ। यसलाई चाहिँ कुनै शक्तिले मिलाइरहेको छ यो तिनवटा शक्तिलाई भन्ने कुरा गर्छन्, त्यो होला?
यो नोटले मिलाएको छ, नोटले हो, शक्ति छैन, शक्तिले होइन।
नोटले मात्रै हो, यो शक्तिले होइन,
नेपाली काङ्ग्रेसलाई ठुलो रकम केपी शर्मा ओलीका चाहिँ नि मतलब के भनेदेखि निकटतम चाहिँ नि मतलब उद्योगपतिले लगेर दिएका छन्, ग्रुपले त्यो पनि दिएकै छन्।
दिएकै,
नभए त्यो लाटो मान्छे चुप्प लाएर बस्छ के भन्ने तपाईँ, लाजै पर्छ त।
त्यसको केही रेकर्ड प्रमाणहरू छन्?
प्रमाण किन चाहियो? ऊ अस्ति उफ्रिरहेको थियो म प्रधानमन्त्री हुन्छु भनेर, अहिले चाहिँ केपी शर्मा ओली बलियो भएको छ, म केही पनि गर्नुहुन्न भनेर उसको बोलीमा फरक आएन। अनुमान त यसै गरी गर्ने हो नि हामी राजनीतिक विशेषज्ञले, होइन र?
अब सरकारको समर्थन फिर्ता लिइदिउँ भने विश्वास
अब हेर्नुहोस्, सरकारको समर्थन फिर्ता लिइदिउँ भने विश्वास मत लिन्छ भनेर प्रचण्ड मतलब सरकारको समर्थन फिर्ता लिइरहेको छैन। कस्तो अप्ठ्यारो अवस्था सिर्जना भन्नुहोस् त।
चेपुवामा चाहिँ प्रचण्ड मात्रै परे जस्तो लाग्यो है लास्टमा गएर।
चेपुवामा अहिले तपाईँको केपी शर्मा ओली नै परेका छन्। अन्तमा तपाईँको काङ्ग्रेसले केपी शर्मा ओलीलाई फायर गर्छ, किनभने यो कुरा तपाईँको चाहिँ नि मिनेन्द्रले हिजो बोलिरहेछ, अस्ति बोलिरहेछ, तपाईँलाई
त्यही कार्यक्रममा
धेरै कार्यक्रममा बोलिसक्यो उसले, गगनले बोलिरहेछ, शेरबहादुर बाहेक सबैले बोलिरहेका छन्।
मिलेन।
ऊ के भने शेरबहादुरले बोल्नुपर्ने कुरा अरूद्वारा बोलाइरहेछ भनेपछि कहिले पनि चेपुवामा पर्न सक्छन् भन्ने कुराको सङ्केत हो क्या त्यो। भोलि शेरबहादुरले के भन्छ, अब मैले त गर्न खोज्या हो केपीजी, तर साथीहरूले मानेन, म के गरौँ भन्ने चाहिँ सिद्धियो। अनि त्यो खाएको पनि पच्यो। अनि उसलाई चाहिँ नि अर्को इलेक्सनलाई चाहिँ नि हरेक व्यक्तिलाई 10,000सम्म दिएर किन्न सक्ने अवस्था नि सिर्जना हुन्छ।
केपी ओलीले माधव नेपाललाई प्रचण्डको मतियार बनेको भनेर आरोप लगाएर स्पष्टीकरण माग्नुभयो। उहाँले प्रचण्डको मतियार चाहिँ तपाईँ नै बन्नुभएको हो र कारवाही चाहिँ तपाईँलाई किन नगर्ने भनेर उहाँले प्रत्युत्तर दिनुभयो होइन। अब प्रचण्डको मतियार चाहिँ को भन्ने कुरा देखियो नि।
अब प्रचण्डको मतियार मतलब के नि, को भन्ने भन्नुहोस् त, सिचुएसन होइन, टाइम।
मैले खास प्रसङ्ग उठाउनु खोजेको माधव नेपालको सन्दर्भमा अब के होला त? सकियो माधव नेपालको भविष्य, उहाँमाथि कारवाही गर्ने तयारी भन्ने कुरा
अब माधव नेपालको 6 महिना सुन्नुहोस् न, 6 महिना किन कारवाही गरिसक्यो नि, 6 महिना तपाईँ सस्पेन्ड गरिदिइसक्यो नि, 6 महिना तपाईँको दुईजनालाई गर्यो,
ए माधव नेपाल र भीमरावलाई 6 महिनाको आज कारवाही गरियो।
6 महिनाको सस्पेन्ड मात्रै, 6 महिनाको सस्पेन्ड, सस्पेन्ड मात्र हो त्यो त, मतलब के भने पुरा निकालेको पनि छैन उनीहरू फेरि आएर चाहिँ
ए जस्तो दुईजनालाई कारवाही गरेर अब यता
अब झाँक्रीहरूलाई कसैलाई गरेको छैन,
भनेपछि उनीहरूलाई चाहिँ फेरि बालुवाटारै तान्ने
बिस्तारै तान्ने। अब त्यो एउटालाई फायर गरेपछि अर्कोलाई तान्नु पऱ्यो नि त, नतान्ने त पुग्दै पुग्दैन नि फेरि।
ओलीको रणनीति कडा छ नि त।
कडा भए पनि उनी समाप्त छन्। मैले धेरैचोटि भनिसकेँ तपाईँलाई, जतिसुकै कडा हुन्, जतिसुकै बठाइ गरून्, जतिसुकै पैसा लगाउन्, अन्त त मतलब केपी शर्मा ओली चाहिँ नि विक हुँदैछन्। किनभने ठुलो धोका कानुनलाई भएको छ, ठुलो धोका संविधानलाई भएको छ, ठुलो धोका जनतालाई भएको छ। र यो बठ्याइ, यो कोठाभित्र चल्ने बठ्याइ यो राज्यमा चल्न सक्दैन, अति बाठो। मैले अघि नै के भने, कागभन्दा कोइले बाठो, कोली भएन ओली बाठो। तर त्यो कागभन्दा कोइली बाठो हुँदा हुँदै पनि तपाईँको चाहिँ कोइलीले चाहिँ मतलब के भने सफलता पाउन सक्दैन भने जस्तो ओलीले नै सफलता पाउन सक्दैन, बोठ्याइ मात्रै हो त्यो। त्यस कारण यो मेसेज चाहिँ नि बढी से बढी जनतामा पुग्नुपर्छ भन्ने मेरो पनि भनाइ हो। किन यद्यपि अहिले ओली बलियो छ भनेर शेरबहादुरले बोलिसकेका छन्, तर म भन्छु ओलीजी अझ पनि कमजोर छन्।
कारवाही गरेकै भए त अब माधव नेपाल फर्केर जान्छन् अब एमालेमा, अथवा पार्टी अघोषित रूपमा भए पनि विभाजन भयो।
विभाजन भयो, त्यो त अघोषित रूपमा विभाजन भयो।
अब तिमी जाऊ प्रचण्डतिरै मिल भनेर पठाए होइन त।
अब तपाईँको चाहिँ नि अब सबैभन्दा धर्म सङ्कट चाहिँ तपाईँ चाहिँ अब तपाईँको उसलाई के अरे झलनाथजीलाई परेको छ। झलनाथजी अलिकति नरम नीतिका भएका हुनाले उनी ओलीलाई पनि मुटोड जवाफ दिएका छैनन् होइन, र यता माधव नेपाललाई पनि छोडेका छैनन्। त्यस कारणले उनको चाहिँ धर्मर्पण छ। फेरि अन्ततगत तपाईँको चाहिँ जब केपी ओली विक हुँदै जाँदा त फेरि आउने त यतै हो, वामदेव पनि आउँछन् भोलि, हेर्नुहोस्। किन वामदेव त घरको न घाटको भइसक्यो उनी पनि अहिले। प्रधानमन्त्री जहिले पनि जसलाई पनि दिइरहेछ अहिले उसले, केपीले। महन्त ठाकुर गयो महन्त ठाकुरलाई प्रधानमन्त्री, वामदेव गयो वामदेवलाई प्रधानमन्त्री, तपाईँको चाहिँ झलनाथलाई प्रधानमन्त्री होइन, अरू फाचे फुच्चे गयो भने प्रधानमन्त्री दिन्छन्। के आनन्द।
रिस साध्न चाहिँ निकै आउँदो रहेछ केपी ओलीलाई। त्यसो भए त्यो कार्की ब्याङ्केटबाट उहाँलाई साधारण सदस्यबाट पनि हटाएको भनेपछि उहाँले त्यसकै प्रतिशोध साध्नु भयो नि त।
अब त्यही हो, अब यो अदालतमा जाने केस हो, उनलाई त अदालतले के निर्णय गर्छ, उनलाई त अदालतको पनि त्यति चाहिँ नि भरोसा लिनु हुँदैन पार्टीगत कुरामा, राजनीतिक निर्णयहरू हुन् यिनीहरू। अब राजनीतिक निर्णय भनेको समूहले गर्ने कुरा हो कि समूहले,
अब अदालतले त जन्मेको बच्चालाई नै गर्भभित्र फेरि छिराइदियो भन्ने तर्क गर्दैछन् मान्छेहरू।
त्यही त भने त्यो हुन सक्दैन, अदालतबाट हुन्छ। त्यस कारण अब यहाँ समूहको खरिद बिक्री हुन्छ। अब अहिले हरेक सांसदलाई मैले भनेको थिएँ नि, 1 करोडबाट सुरु भएको 4 करोड पुग्ला भनेको, अब कति कति करोड पुगेको छ पछि थाहा हुन्छ, कसले कसले कति लियो भने थाहै हाल्छ नि, यो नेपाल हो मतलब के भने
त्यो 6 महिना निलम्बन भने पश्चात अब माधव नेपालको सांसद पद रहिरहन्छ कि भीमराव र माधव नेपालको सांसद पद उहाँहरू सांसद पनि रहनुहुन्न?
होइन। उहाँलाई अहिले मतलब के भने निलम्बन मात्र भनिएको छ, तर उहाँलाई चाहिँ मतलब सांसद पदबाट निकालेको छैन। किन निकालेको छैन भने नेपाल कम्युनिस्ट पार्टी अनि एमालेबाट मात्रै 6 महिना तपाईँको उहाँलाई हटाएको छैन नि त, हटाएको छैन।
पार्टीबाट हटाएको छैन,
त्यस कारण उनीहरू सांसदबाट जान्छन्। पार्टीबाट हटाएर सूचना गर्नुपर्छ। कसलाई सूचना गर्नुपर्छ?
संसद सचिवालय
संसद सचिवालयलाई। अनि संसद सचिवालय त भइन सही भन्नुपर्छ। त्यो प्रक्रिया धेरै लामो छ, लामो छ, लामो छ।
प्रक्रिया हुन्छ। हस् भरत सर, धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, नमस्कार।